यो अमला काण्ड कसले हेर्नुभयो? 79 80 वर्षका बाले चाहिँ 21 वर्षको नानी भाटा गएर चाहिँ डेली दुईवटा अमला खुवाउनुहुन्थ्यो अरे होइन। त्यो अमला खाएको भरमा चाहिँ त्यो केटीले चाहिँ बच्चा जन्माइछ। अनि त्यो बच्चाको बाउ को भनेर सोद्धाखेरि केटीले भनिछ, त्यही 80 वर्षको बा नै हुन् भनेर भनिछन्। अनि पत्रकारहरू फेरि बाबाट सोध्न जान्छन्, बा तपाईँकै बच्चा हो अरे, त्यो त तपाईँको जस्तो फेस मिलेखा भन्छ सबैजनाले, खासमा कुरा के हो भन्दा बाले पनि भन्ने फेरि, मैले त 2032 सालमै परिवार नियोजन गरिसकेका थिएँ, त्यो मेरो बच्चै होइन भनेर भन्नुभएछ। कुरा त्यहीँ फुस्काइदिइहाल्नु भयो। मैले त यस्तो गरेकै छैन, त्यो हुँदै होइन भनेर भन्न सक्नु पर्यो कि त। अब बाले भन्नुभयो मैले 2032 सालमै परिवार नियोजन गरिसकेको थिएँ, त्यो कसरी भयो, हुँदै होइन भनेर भनिदिइसके पछाडि त त्यो अलिकति केही खुल्यो। अनि त्यस पछाडि बिचरा त्यो 21 वर्षको नानी चाहिँ हल्का दिमागमा असर परेको पहिलेदेखि होइन, मेन्टल जस्तो टाइपको के, अनि औषधि खाइरहेको थियो अरे। औषधि खाँदा अलि दिमागले काम गर्छ अरे, औषधि नखाए पछाडि ढुङ्गा बोकेर मान्छेलाई हान्न जाने थियो त्यस्तो टाइपको। त्यो नानी भाटा गएर त्यो 79 80 वर्षको बाले गएर चाहिँ डेली अमला खाएको भरमा होइन, अब त्यो गरे। अनि नानीका त्यो केटीको बाबुआमालाई सोद्धाखेरि यो खासमा कुरा के हो भन्दाखेरि, खोइ अब बिहान बिहान पख आएको थिएँ, भित्र के खतरा खुत्रो के गर्दै थिएँ भनेर भने जस्तो कुरा पनि गर्नुभएछ। अब त्यो कुरा के हो बिचरा। अनि बाले भन्नुहुन्छ मसित घर छ, सम्पत्ति छ, त्यही सम्पत्ति देखेर त्यो गरे मान्छेले भन्छन्। अनि अब यसमा त्यो केटीको छरछिमेकले भन्ने गर्छन्, ए त्यो छोराको अनुहार त डिट्टु त्यही बाकै छ, बाकै हो भन्ने होइन। यो नबुझेको कुरा कलियुगले झपक्कै छुवाएको हो कि बालाई आरोपै लगाएको हो कि, अनि त्यो खासमा कुरो चाहिँ के रहेछ, तपाईँहरूले के बुझ्नुभयो? यो कसैले बुझेको छ भने चाहिँ कमेन्ट गरिदिनुहोस् न। मलाई चाहिँ अचम्म लाग्यो यार, त्यो 80-81 वर्षको बाले त्यस्तो गरेर त्यो 21 वर्षको नानीलाई हेर्नुहोस् त, उसको बुवा को हो भन्ने नै पत्ता लगाउन सकेको छैन। ऊ बिचरा मेन्टल छ, अब उसले सत्य बोलेको छ कि के छ त्यो फेरि दोष लाउनु भए त अरूलाई नै लाउँथ्यो होला, बालाई नै किन लगाए?